हेलो नमस्ते फ्रम काठमाडौँ। अहिले म काठमाडौँको यो रानी पोखरी र दरबार हाई स्कुल रहेको सडकमा छु। आज हामीले यही दरबार हाई स्कुल र रानी पोखरी, जमल पुल, घण्टाघर हुँदै स्काई वाक टावरसम्म पुग्नेछौँ। कस्तो छ यतातिरको दृश्य आज हामी बालेनको सहर हेर्नेछौँ। यतापट्टि जमलको पुल रहेको छ। अब हामी पुलबाट हेर्नेछौँ कस्तो देखिन्छ यतातिरको दृश्य। हामीले जमलको पुलबाट काठमाडौँ उपत्यकालाई केही निहाल्ने कोसिस गर्यौँ। अति नै घना बस्ती, ठुलो ट्राफिक रहेको यो काठमाडौँ उपत्यका हामीले जमलको पुलबाट रानी पोखरी, दरबार हाई स्कुल, नारायणहिटी राजदरबार, घण्टाघर र स्काई वाक टावरलाई आकाशबाट भने पनि थोरै निहाल्ने कोसिस गर्यौँ। सडक अति नै व्यस्त छ, कहीँ पार्किङ गर्न पनि पाइँदो रहेछ, पार्किङ गर्ने ठाउँ पनि छैन। पार्किङ त निषेध नै रहेछ काठमाडौँ उपत्यकामा। पार्किङ खोज्दा खोज्दै दिन बित्दो रहेछ काठमाडौँमा, किनभने सडक पेटीमै पार्किङ गर्दाखेरि ट्राफिक आएर लक गर्ने र पार्किङ नपाइने, पेड पार्किङ खोज्नको लागि पनि अति नै गाह्रो छ। हामी अहिले घण्टाघरतिर जाँदैछौँ। यो व्यस्त बालेनको सहर। अहिले भने काठमाडौँ उपत्यकाका यी सडकहरू अति नै सफा सुन्दर देखिएका छन्, तर पार्किङ नहुँदा हामीले चाहिँ भनेको ठाउँमा पार्किङ गर्न पाउँदैन पैसा तिरेर पनि, जसले गर्दाखेरि काठमाडौँ उपत्यकालाई त्यति निहाल्न सकिँदैन। यो घण्टाघर, जुन घण्टाघर महानगरको मध्यभागमा अवस्थित छ, यो घण्टाघर घडी भएको भवन हो। यसलाई राणा प्रधानमन्त्री वीर शमशेरले बनाउन लगाएका थिए। हामी अब स्काई वाक टावरतिर जाँदैछौँ।
अहिले हामी स्काई वाक टावर रहेको ठाउँमा आइपुगेका छौँ हैन। यो कमलादीमा रहेको छ स्काई वाक टावर र यो स्काई वाक टावरको यतापट्टि पार्किङ रहेको छ। यो पार्किङमा पनि पेड पार्किङ रहेछ हैन। यतापट्टि स्काई वाक टावर यति अग्लो रहेको छ हैन। अब हामी यसमा चढ्न जाँदैछौँ, कस्तो छ सबै हामी हेर्नेछौँ आज। यहाँबाट चाहिँ अगाडि रहेछ हैन, अगाडि काउन्टरहरू रहेको छ भने यतापट्टि गार्डनहरू पनि रहेको रहेछ हैन। यस्तो छ गार्डनहरू। यतापट्टि रेस्टुरेन्टहरू रहेको छ यो स्काई वाक टावरमा। यहाँ चाहिँ ढुङ्गाहरू लगाएको रहेछ हैन, यस्तो छ। यतापट्टि पनि राम्रो डेकोरेसन गरेको छ यतापट्टिको साइडमा। यहाँ तलपट्टि चाहिँ पानीहरूको फोहोरा खस्ने ठाउँ बनाएको रहेछ। यतापट्टि हामी गार्डन देख्न सक्छौँ। यस्तो रहेको छ यो स्काई वाक टावरको। यहाँनिर चाहिँ घुम्न मिल्दो रहेछ। यतापट्टि चाहिँ बस्ने ठाउँहरू पनि रहेको छ, दुबोहरू लगाएको रहेछ। यतापट्टि हाम्रो लोकल ढुङ्गाहरू राम्रो डेकोरेसन गरेको छ यहाँनिर। यो हिँड्ने ठाउँमा चाहिँ ठुलो ठुलो छपनीहरू पनि छापिएको छ। अब हामी यतापट्टि टिकट काउन्टरमा टिकट लिन्छौँ।
नमस्ते।
कति हो बहिनी टिकटलाई?
एकजनाको 1000 हो, तर 11 बजेसम्म चाहिँ 25% डिस्काउन्ट हुन्छ। विदेशीको भिन्दै छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ। ऊ यहाँ यता यता।
यता ए यहाँ रहेछ। अहिले बिहानको समयमा चाहिँ छुट रहेछ 25% र हामीले चाहिँ 750 रुपियाँ तिर्यौँ होइन स्काई वाक टावरमा चढ्नको लागि। दुईजनाको 1500 लाग्यो।
यहाँबाट चाहिँ प्रवेशद्वार रहेछ, यो रहेछ। यहाँबाट हामी अब यो स्काई टावरमा चढ्न जाँदैछौँ। यतापट्टिबाट रहेछ होइन, यहाँ माथि जाने। ल यहाँबाट चाहिँ लिफ्ट रहेछ, यताबाट हिँडेर पनि जान मिल्ने रहेछ, तर हिँडेर जान चाहिँ पाइँदो रहेनछ, लिफ्टबाटै जानुपर्ने रहेछ। अब हामी लिफ्ट चढेर माथि जान्छौँ।
यो 25 तला रहेको टावरमा 22 तलासम्म लिफ्ट चढेर र बाँकी 3 तला सिँढी मार्फत जानुपर्छ। यो सिसामा हिँड्ने टावरमा एक पटकमा 45 जना भन्दा बढी मानिसहरू तलमाथि गर्न सक्ने क्षमता रहेको छ यो स्काई वाक टावरको।
ल हामी आइपुग्यौँ। अब हामी बाहिर जाँदैछौँ। यतापट्टिको रेस्टुरेन्ट हो, ए यो चाहिँ कफी सप रहेछ है यतापट्टि। यहाँबाट नि हेरौँ न कस्तो देखिन्छ होइन। अनि यतापट्टि चाहिँ चारैतिर घुमेर होइन आनन्दले बस्न मिल्दो रहेछ। यहाँबाट देखिने दृश्य भनेको यही नै हो। सुन्दर काठमाडौँ उपत्यकालाई हामी यहाँबाट अवलोकन गर्न सक्ने रहेछौँ होइन। यहाँ तलपट्टि रहेका सबै घरहरू त होइन, यो भवनहरू त साना साना देखिँदा रहेछन् कि। यो कफी सप रहेको ठाउँबाट अब हामी हिँडेर माथि जाँदैछौँ। यहाँसम्म चाहिँ हामी लिफ्टमा चढेर आएका थियौँ होइन, अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। यो के को लागि हो?
यो सिसाको लागि सर।
सिसाको लागि। यसले के काम गर्छ?
यो सिसा नकोरियोस् भनेर।
ए सिसा नकोरियोस्, जुत्ता लगाएर यो माथि सिसाहरू नकोरियोस् भनेर जुत्ता लगाउनु पर्ने रहेछ। जुत्ता लगाएर हामी चाहिँ 256 फिट अग्लो यो स्काई टावरमा वाक गर्नको लागि आइपुगेका छौँ होइन। अब यहाँ चाहिँ सबैजनाले एकदमै डर लाग्छ भन्थे होइन, डर त डर नै लाग्दो रहेछ होइन। अब सिसामा हिँड्नको लागि अब सिसा कता खस्छ कि जस्तो। अनि यहाँ तल चाहिँ सबै सानो लाग्दो रहेछ के, हेर्नु न यस्तो। आमामामा। यो स्काई वाक टावरमा चाहिँ यो सिसाबाट तल हेऱ्यो भने एकदमै डर लाग्छ होइन, तलतिर नहेरिकन हिँड्यो भने चाहिँ एकदमै सजिलैसँग हिँड्न सकिँदो रहेछ। अब यहाँबाट त एकदमै तल हेर्नु न घरहरू कस्तो देखिन्छ। हामी आएको त्यो पार्किङ भयो होइन, आएको ठाउँहरू देखिएको छ, एकदमै तल देखिँदो रहेछ। अनि डर लाग्नेहरू चाहिँ यहाँबाट जान पनि सक्छ कि, यतापट्टि यसरी जाँदाखेरि त यहाँनिर त एकदमै सजिलै देखिन्छ। ल हेर्नु यस्तो देखिएको छ। आज चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ त्यति राम्रो मौसम रहेको छैन होइन, त्यसैले पनि स्पष्ट दृश्यहरू हामीले अवलोकन गर्न सकेनौँ, नत्र मौसम सफा हुने हो भने एकदमै सुन्दर देखिन्छ यहाँबाट। यो स्काई टावरको माथि रहेको यो रेस्टुरेन्ट हो। अब यहाँबाट चाहिँ के के देखिन्छ त? स्काई वाक टावरबाट हामी जाँदैछौँ होइन। खासै स्काई वाक टावरमा त मलाई केही जस्तो पनि लागेन होइन। हामी डाँडा काँडामा बसेको हामी नेपालीहरूलाई चाहिँ यो स्काई वाक टावरको माथि आएर खासै हेर्ने चाहिँ केही पनि छैन। त्यही हो काठमाडौँ उपत्यका, त्यो पनि किरिमिरी घरहरू बाहेक केही पनि देखिएन।